पहिला सुरुको एयरपोर्ट त्यहाँ इमिग्रेसन पास गर्दाखेरि चाहिँ फिलिङ कस्तो खट्टा भयो। म नेपाली हुँ र पनि म यहाँ विदेशी भएर यहाँ म एन्ट्री हुनु परिरहेको छ। पूर्व काँकडभित्ता इलामदेखिबाट यता पश्चिम नेपालगञ्जसम्म भ्रमण भयो र कतै काहीँ त्यो पासपोर्ट भिजा इत्यादि सोधाइ परेन र खुल्लम खुल्ला घुम्न पाइयो। यहीँको नागरिक यहीँको नेपाली भएर घुम्न पाइयो, त्यहीमै मलाई बहुतै खुसी लागेको छ। हामी जहाँ बसौँ, नेपाल बसौँ, बर्मा बसौँ, थाइल्यान्ड बसौँ, इङ्ल्यान्ड बसौँ, बर्मा विश्वमा जहाँ छरिएर बसे तापनि नेपालसँग जोड्यौँ। नेपाल चाहिँ अन्तिम आफ्नो जुन रिटायर लाइफको थलो चाहिँ नेपाललाई बनाएर बसौँ भन्न चाहन्छु सबैलाई। अब हामीलाई नेपाली भनिदियोस्, गोर्खाली भनिदियोस्, त्यसमा चाहिँ हामी खुसी थियौँ।
रुगाखोकी, जोर्नी दुखेको, मांसपेशी दुखेको, टाउको दुखेको, नाक बन्द भएको, सामान्य चिलाएमा र थकान जस्ता विभिन्न समस्याहरूको एउटै समाधान सन्चो, स्पर्श आनन्दको।
म 45 वर्षकोमा पहिलोचोटि प्रवेश हो नेपाल। हाम्रा हजुरबाका नि बुवा नेपालबाट आसाम जानुभएको, आसाममा बसेर आसामदेखि हजुरबा 6 महिनाको हुँदा हजुरबालाई लिएर बर्मा जानुभएको गर्दा हाम्रो अलरेडी 5-6 पुस्ता बर्मामा भइसक्यो। पिताजी चाहिँ पहिला तलको बाटो एकचोटि नेपाल आएर भ्रमण गरेर जानुभयो, वंशहरूको भेट भएन। र योचोटि चाहिँ हामी लिगली माथि फ्लाइटबाट आइयो, ब्याङ्ककबाट आइयो र मेरो पहिलोचोटि पितृभूमि र 45 वर्षमा बल्ल नेपाल टेक्न पाएकोमा भावुक भएर हामीले फ्लाइटबाट ओर्लिने बित्तिकै हामी ढोक गरियो र पछि पिताजी माताजी दुईजनाले ढोक गर्नुभयो। पिताजीले चाहिँ अलिक लामो समय लिएर ढोक गर्नुहुँदा त्यहाँनिर एयरपोर्टका जुन ड्युटीमा रहेकाहरूले कर्मचारीहरूले यहाँबाट जल्दी जल्दी गर्नुहोस्, जानुहोस् जानुहोस् भनेर हामीलाई धपाउँदै हुनुहुन्थ्यो, खेदाउँदै हुनुहुन्थ्यो। र उहाँलाई भनी बतलाएँ कि म 45 वर्षकोमा पहिलोचोटि पितृदेशको प्रवेश हुँदाखेरि भावुक भएर एकछिन समय दिनुहोस् न भनेर त्यसरी कुराकानी चल्दाखेरि त्यहाँ भिडियो कसै कहीँबाट खिचिरहेको रहेछ, हामीलाई थाहा भएन। पछि यो भिडियो निस्केर आउँदा बल्ल थाहा भयो कि यो चाहिँ यसरी भाइरल भएको रहेछ भनेर। हाम्रो त पुर्खा त यहाँबाट गएका नि, हाम्रो त सबै रगत यहाँ जोडिएको छ नि, हाम्रा सबै शाखा सन्तान यहाँ छन्। हामी वहाँनिर टुरोपनाले बसिराखेको थियो। छन त छ, उहाँ समाज छ, उहाँ जति नेपाली छौँ हामी एकजुट भएर हामी चामलको बिहा जस्तो नि, अब थोरै छौँ तर जहाँ छौँ एकजुट भएर बस्छौँ। तर पनि यहाँ चाहिँ जहाँ गए पनि नेपाली, जसलाई भेटे पनि नेपाली, जहाँ बोले पनि नेपाली हुँदाखेरि भित्रबाट गदगद भएर आयो। र हामी काठमाडौँ 2-4 दिन बसेर पूर्वतिर लाग्यो, पूर्वतिर काँकडभित्तासम्म पुग्यो, इलाम पुग्यो। जता गए पनि आफ्नै वंश, आफ्नै साथी, आफ्नै काका, आफ्नै मामालाई भेट्दाखेरि एकदमै कुनै दिन पनि यस्तो गएन कि अल्छी लाग्दो दिन भनेको कुनै गएन, हर्षितका दिनहरू भए। अनि फेरि एउटा भाग्यवश, हाम्रो भाग्य राम्रो भन्नुपर्छ, 5 वर्षमा एकचोटि मात्रै आउने रहेछ यो महाधिवेशन, यो वंशको। त्यो महाधिवेशनको कार्यक्रममा पनि हामी एटेन्ड गर्न पाइयो। 300-400 अधिकारी आफ्नै वंश एकै ठाउँमा देख्न पाउँदाखेरि धेरै खुसी लाग्यो। आफूले जानेको, आफूले सुनेका जानेका विषयलाई लिएर भन्नुपर्दा बर्मामा तीन थरी भएर गए नेपाली। 19th century, 200 वर्ष अगाडि पहिला सुरु माइनिङबाट गएछन् नेपाली। माइनिङमा लगभग 4-5 हजार नेपाली यो कम्पनीबाट गएका। त्यस समयमा गएकाहरू त्यहीँ घर परिवार भए, त्यहीँ बसे, कोही नेपाल फर्केर आए, कोही वहीँ रहे। उहाँ रहेकाले पनि उहाँहरूले मन्दिर बनाए अनि सबै एक जग्गा जुटे। र दोस्रोचोटि चाहिँ फर्स्ट वर्ल्ड वार भ्याएपछि यो ब्रिटिसले आर्मी बनाएर फोर्थ गोर्खाको माध्यमबाट बर्मा पुगे र सैनिकहरू पनि वहीँ बसे, वहीँ घरबार भयो, कोही फर्के कोही रहे। तेस्रोचोटि चाहिँ के भयो भन्नुहुन्छ भने अघि माइनिङ गर्न गएकाहरू, सैनिक भएर गएकाहरूको आफ्ना आफ्ना नाता गोता आफन्तहरूलाई बर्मा यस्तो रमाइलो जग्गा छ, यति राम्रो छ, खेती किसान गर्न राम्रो छ, धान खेती गर्नलाई, पशुपालन गर्न राम्रो छ, अन्य धेरै विषयहरू धेरै राम्रो छ र बर्मा गएर बस्नुपर्छ भन्ने खबर आयो र बसै सरेर गए। जस्तो पहाडबाट मुगलान छिर्दाखेरि कोही आसाम लागे, कोही कता लागे र बर्मा भनेर सुनेर बर्मा राम्रो छ जानुपर्छ, आफन्तहरू छन् भन्नेको सुनेका चाहिँ बर्मा गए। त्यसरी तीनचोटि भएर गएको हुँदाखेरि इतिहास अलिकति लामै छ। र हामीले चाहिँ त्यहाँ के पाइन्छ भन्नुहुन्छ भने कोही कोही मन्दिरहरू लगभग 150 वर्ष भइसकेका मन्दिरहरू, कति मन्दिर त पुरिएर पनि गए, कोही कतै घर को कम्पाउन्डभित्र पनि परे, तर सुरक्षितले रहेका चाहिँ 150 वर्ष अगाडिदेखिका मन्दिरहरू अझै छन् बर्मामा। र लगभग अहिले बर्मामा नेपालीको घर कुरिया 20,000को हाराहारीमा छ। 20,000को हाराहारी भनेको जनसङ्ख्या 1.5 लाख जतिको जनसङ्ख्या छ। र धेरै चाहिँ मचिना कचिन प्रान्त र यो माइनिङ गरेको हुँदाखेरि यो मोगोक क्षेत्र, मोगोक माइनिङ चाहिँ मेन गरेको चाहिँ नाम्टु भन्ने जग्गा र मछी भन्ने जग्गा, दुई जग्गा हो। र त्यहाँबाट सरुवा हुँदै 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 यो रुबी पाउने जग्गाहरू मोगोक पुगे, पशुपालन गर्ने उता मचिनातिर रहे। र उहाँहरू सबैले के हो भने एक दिन हामी नेपाल जाने हो भनेर पहिला सुरु नागरिकता बनाउनपट्टि गएनन्। नागरिकता हामीलाई चाहिन्न, हामी एक दिन नेपाल जाने हो, यहाँ कमाइ गर्ने हो र एक दिन नेपाल जाने हो भन्ने त्यो सोचमा रहनुभएको रहेछ पुर्खाहरू। त्यो सोचमा रहे तापनि आफ्नो नेपालीपन, नेपाली मन, आफ्नो संस्कृति हराउँछ भनेर एकदमै वसन्त विदाईमा नेपाली पढाउने, आफ्नो कला, आफ्नो संस्कृतिलाई जोगाउने त्यसमा एकदम लाग्नुभएको हाम्रा पुर्खाहरू र आजसम्म पनि जीवित छ त्यो। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ जो नागरिकता लिने विषय चाहिँ बिचमा चाइनाले बर्मालाई आक्रमण गर्दाखेरि सरकारबाट यो चाइनालाई यहाँबाट हटाउने भन्ने एउटा प्रोजेक्ट राखेको थियो। जो इलिगल छन् यो देशमा, जो यो नागरिकता छैन उहाँहरू सबैलाई पक्रिनु भन्ने ऐलान गरियो। त्यो ऐलान गर्दाखेरि नेपाली कति नेपालीहरू पनि परे। पर्दाखेरि त्यो समयका लक्ष्मण राई, हाम्रा जनरल लक्ष्मण राईले अनि पत्र लेखेर यी नेपालीहरू सैनिकका सन्तान हुन्, यहाँनिर बर्मा सरकारलाई ठुलो सहयोग गरेका सन्तान हुन् र उहाँहरूलाई चाहिँ नागरिकता दिलाउनलाई केही गरिदिनु पर्यो भनेर उहाँले चिठी लेख्नु भएको थियो त्यतिखेरका गभर्नरलाई। र त्यसको माध्यमबाट नागरिकता बन्न सुरु भयो। नागरिकता बनाए, 50% जतिले बनाए, रहेका 50% जति चाहिँ एफआरसीमै बसे। एक दिन नेपाल जाने पुर्खा अझै पनि हजुर बुढापाकाहरू 80देखि माथिका, 70देखि माथिका पुर्खाहरूलाई सोध्यो भने नेपाल जाने भन्छन् अझै पनि। मेरो पहाड कहाँ हो, पुर्खा को छ, नेपाल जाने भन्छन्। र त्यस्तो थियो। अहिले आएर चाहिँ हामी त्यहाँ नागरिकता मिल्यो, त्यहाँ बस्न राम्रै छ, पढाइहरू पनि राम्रै छ र वहीँका भइयो। अहिले चाहिँ बर्मेली नेपाली भइयो। अब चाहिँ अब नेपाल जानुपर्छ भन्ने सोच चाहिँ अलिक कम छ। घुम्न जाने, हेर्न जाने, देख्न जाने आफ्नो पितृदेश के के छ, कसो छ, कहिले नआएको मान्छेलाई चाहिँ त्यो चासो छ। र अरू सबै कुराहरू राम्रो छ, समाज राम्रो छ। 36वटा शाखा विभाजन भएर ती शाखाको माध्यमबाट कार्य चल्छ, सामाजिक कार्य सबै। त्यो एउटा केन्द्र अखिल म्यामादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घको माध्यमबाट कार्यहरू चल्छन्। त्यहाँनिर धेरै संस्थाहरू पनि आएर जुडेका छन् र त्यसरी कार्य चलिरहेछ बर्मामा भनौँ। नयाँ पुस्तालाई चाहिँ नेपालसँग जोडिन अलिकति गाह्रो भयो, किनभने धेरै लामो समय भएर अलिकति ग्याप भयो। नेपालसँग हामी नेपाल घुम्न जाने, हाम्रा त पुस्ता यहाँ 4 पुस्ता, 5 पुस्ता, 6 पुस्तासम्म यहीँ बितेको हुँदाखेरि हामी यहीँका भन्ने खालका पुस्ताहरू पनि छन्। त तिनैभित्र पनि हाम्रो नेपाल पितृदेश हो, हामी नेपाल जानुपर्छ, उहाँसँग जोडिनुपर्छ भन्ने पनि छन्। र त्यो चाहिँ कस्तो हुँदो रहेछ भने एउटा घरको संस्कारबाट फरक पर्ने रहेछ। एउटा घरमा चाहिँ आफ्नो नेपालीपन, नेपाली मनसँग रहेकाहरूले चाहिँ एकदम जोडिन खोज्ने, त्यो संस्कार राम्रो छैन घरमा यदि भने चाहिँ त्यो जोडिन्न। पहिला DR Sharma भन्ने हुनुहुन्थ्यो, उहाँ पनि सरकारी जागिर यो फौज गोर्खाकै हुनुहुन्थ्यो। उहाँले जब उहाँ यो सैनिकबाट रिटायर हुनुभयो र समाजको लागि केही गरौँ भन्ने सोच्नुभयो र उहाँले पहिला सुरु के कदम चाल्नुभयो भने बर्मामा नेपाली तब रहन्छन् जब भाषा रहन्छ र यो भाषाको लागि के गर्ने, प्रत्येक गाउँ ठाउँमा प्रत्येक जग्गामा पाठशाला खोल्नुपर्छ भन्ने उहाँको त्यो अठोट विचारले उहाँ लगभग 10 वर्ष जति गाउँ गाउँ ठाउँ ठाउँ गएर नेपाली पढ्नुपर्छ है, हाम्रो नेपालीपन नेपाली मन जोगाउनुपर्छ है, नभए हामी हराइन्छ, हामीहरू मासिन्छ, भाषा जोग्य जाति बाँचिन्छ भनेर उहाँ प्रत्येक गाउँठाउँ जानुभएको त्यो इतिहास छ। त्यसपछि यो शिविर लाग्यो। शिविर भन्नाले धर्मसेवक सङ्घ। धर्मसेवक सङ्घमा हरेक जातिहरू एकै जग्गा जुटाएर 5 दिनको 7 दिनको शिविर लाग्थ्यो। शिविरमा चर्चा गर्ने, बौद्धिक कार्यक्रमहरू राख्ने, शारीरिक कार्यक्रमहरू राख्ने, जस्तो इन्डियामा RSS भन्ने छ नि, हो त्यो कार्यक्रमले आँखा खुलायो हाम्रा अग्रजहरूलाई, हाम्रा पुर्खाहरूलाई र त्यहाँबाट जन्मेर आयो यो जुन केन्द्र भन्ने। हामीलाई केन्द्र एउटा समाज चाहिन्छ, एउटा केन्द्रको माध्यमबाट हामीले सबै कार्यहरू सञ्चालन गर्न सकिन्छ भनेर 1982, मेरो ख्यालमा 82मा अखिल मधेसी गोर्खा हिन्दू धार्मिक सङ्घ भनेर समाज खडा भयो र कति शाखा 35-36 शाखा तक भइसक्यो अहिले। त्यो शाखा पनि धेरै प्रशाखाहरू जोडेर एउटा शाखा, शाखा धेरै जोडेर केन्द्र, त्यसरी कार्य गर्दै आयो। र त्यहाँ वसन्त विदाईमा अनिवार्य नेपाली पढ्नुपर्छ, नेपाली पाठशाला लाग्छ शिशु कक्षाबाट कक्षा 10 सम्म। अहिले पछि आएर नयाँ युवा पिँढीहरूले डिप्लोमा पनि स्कुलहरू मोगोकमा, मेम्योमा, मचिनामा 3 जग्गा खोलेर 10 पास भएका पनि डिप्लोमासम्म गएर पढ्न सक्ने त्यस्तो व्यवस्था मिलाउनु भएको छ। धेरै राम्रो छ नेपाली साहित्यको। र हामीलाई चाहिँ अलिकति गाह्रो चाहिँ के छ भने पुस्तक अलिक अभाव छ। अब यहाँ नेपालबाट मगाउने भने अलिक टाढै पर्यो, अनि कन्ट्याक्ट भएका मान्छेहरूलाई मात्रै पुस्तक उपलब्ध हुन्छ, कन्ट्याक्ट नभएकाहरूले पुस्तक पढ्न पाउन गाह्रै छ। र यता पाठशाला चाहिँ निरन्तर छ, 2-2.5 महिना 3 महिनाको हरेक साल बच्चाहरू पढ्न पाउँछन् कक्षा शिशु कक्षादेखि कक्षा 10 सम्म। र बाहिरी पढ्ने पुस्तकहरू नेपाली पुस्तकहरू चाहिँ अलिक कमै छ। त्यसको लागि चाहिँ अब नेपालसँग कन्ट्याक्ट गरेर पुस्तकहरू मगाउने, वहाँनिर निक्लेका छापिएका पत्रिकाहरू पनि यता पठाउने, यसरी आदान प्रदान गर्ने भने हामी साहित्यिक माध्यमबाट चाहिँ छिटो जोडिन्छ जस्तो लाग्यो नेपाल र बर्मा। यो होइन, यो एक प्रकारले भन्ने भने जस्तै हाम्रो सामाजिक कार्यहरू लागिरहेको छन् नि, त्यहाँ सामाजिक कार्य लाग्दाखेरि त्यहाँनिर एउटा समय दिन्छन्, अब जागृति गीत गाउने, कविता वाचन गर्ने इत्यादिहरू, अब मञ्चमा चढेर केही बोल्ने, धेरै जनसमूहको अगाडि उभिएर बोल्ने, यो चाहिँ के हुँदो रहेछ भने कसैले उठेर कविता गाए, वाचन गरे, जागृति गीत गाए भने ऊ जस्तै म पनि गर्न पाऊँ, म पनि कोसिस गर्छु भन्ने सिको हुँदो रहेछ, एकजना र एकजनाको सिको हुन्छ। पछि आएर चाहिँ के भयो भन्नुहुन्छ भने हरेक हाम्रा युवाहरू केही न केही साहित्यको बारेबाट केही न केही कुनै जग्गाबाट भए पनि केही न केही लेख्ने, केही न केही सिक्ने, केही न केही पढ्ने र केही न केही जनताहरूलाई पस्किने पनि त्यो भएर आएको हो। हुन हामी चाहिँ कस्तो भने यो जुन सामाजिक कार्य छ नि जुटेर गर्छौँ कि जुटेर कोही छुट्दैनन्। जस्तै अब मान्लेमा एउटा केही ठुलो कार्य भयो भने मान्लेका प्रत्येक घरका मान्छेहरू आउँछन्, छुट्दैन। हुँदाखेरि रमाइलो हुन्छ, एउटा मञ्च नै रमाइलो हुन्छ, सबैले आफ्नो विषयलाई त्यहाँनिर राख्छन्। त्यसो हुँदा पनि त्यो सिक्दै गएको हुन सक्छ। अब हामी पनि केही बोल्ने, हामी पनि केही त्यहाँ पस्कने भन्ने त्यो सिक्दै गएको हुनसक्छ। हजुर, आउने पुस्तालाई राम्रो स्कुल, राम्रो शिक्षा कसरी दिने, कता पुर्याउने, कहाँ लिएर जाने भन्ने त्यो सोचाइमा छन्। हुँदाखेरि नेपाल लगेर पढाउने कि थाइल्यान्ड लगेर पढाउने कि अलिअलि पढ्ने लेख्ने जान्ने भएकाहरू अब चाहिँ केही न केही काम सम्हाल्न हुने खालका युवाहरू छन् भने यहाँ भविष्य छैन है, अब चाहिँ कहीँ जानुपर्छ है भन्ने त्यो सोच विचार पसिसकेको छ अलरेडी सबै युवालाई। हरेक अभिभावकहरूलाई पनि आफ्नो छोरो आफ्ना छोरा छोरीहरू चाहिँ बाहिर निस्किदिए हुन्थ्यो र बाहिर कतै सेटल भइदिए हुन्थ्यो, किनभने यहाँ चाहिँ भविष्य देखिएन, एकदमै दिवाल लागे जस्तो भएको छ। त्यो हुँदाखेरि अब थाइल्यान्ड जाने, अरू अन्य देशहरू अलिक कमै छन्, थाइल्यान्ड ज्यादा छन् जाने। अनि अहिले धेरै अभिभावकहरूले नेपाल इन्डिया स्कुल पठाउने गरेका छन् र अहिले चाहिँ स्कुलेहरू बाहिर निस्किन थाले। अलिक अगाडि चाहिँ कामको व्यवस्थाले बाहिर निस्केका थिए कामको खोजीमा, अहिले चाहिँ स्कुल पढाइको लागि राम्रो शिक्षा मिले त आजीवन उसको लागि राम्रो हुन्थ्यो भनेर अहिले अभिभावकहरू चाहिँ आफ्ना छोराछोरीहरूलाई बाहिर निकालेर पढाउन थालेका छन्। त्यसले गर्दाखेरि अब बर्मामा अब भविष्य के हुने हो र छोराछोरीहरू बाहिर निस्केर पढेदेखिबाट उहाँहरूको भविष्य राम्रो हुन्थ्यो भन्नेमा छन्। हजुर, पहिला सुरुको एयरपोर्ट त्यहाँ इमिग्रेसन पास गर्दाखेरि चाहिँ फिलिङ कस्तो खट्टा भयो। म नेपाली हुँ र पनि म यहाँ विदेशी भएर यहाँ म एन्ट्री हुनु परिरहेको छ, त्यो फिलिङ त भयो। तर यहाँनिर एयरपोर्टबाट बाहिर निस्केपछि आजसम्म कसैले तपाईँ कहाँबाट आउनुभएको, तपाईँको के छ कागजपत्र, आजसम्म कसैले सोधपुछ छैन। पूर्व काँकडभित्ता इलामदेखिबाट यता पश्चिम नेपालगञ्जसम्म भ्रमण भयो र कतै कहीँ त्यो पासपोर्ट भिजा इत्यादि सोधाइ परेन र खुल्लुम खुल्ला घुम्न पाइयो। यहीँको नागरिक यहीँको नेपाली भएर घुम्न पाइयो। त्यहीमै मलाई बहुतै खुसी लागेको छ, किनभने जुन देश जाउँ पासपोर्ट भिजा के छ कागजपत्र भनेर सोधाइ पर्छ। त्यो नेपालमा त्यो एउटा राम्रो रहेछ है, किनभने नेपाली भएरै यहीँको मान्छे भनेर नसोधेको होला सायद, कतै सोधाइ परेको छैन आजसम्म। कुनै होटल कुनै लन्चमा पनि केही देखाउनु परेको छैन, कुनै जग्गामा पनि। लन्च गइयो भने हजुर कहाँबाट आउनुभयो, नेपालगञ्जबाट भनिन्थ्यो। किनभने अब किन विदेशी भन्नु, नेपालगञ्जको एउटा एड्रेस दियो, त्यहाँ बसो। र यहाँ एन्ट्री गर्दा इमिग्रेसनमा चाहिँ अलिकति खट्टा भयो, बाँकी चाहिँ it's okay, सबै राम्रो छ। र हामी 6 पुस्तासम्म माथि हाम्रा अब हजुरबाका बाउ त्यहाँदेखिबाट पनि माथिका उहाँको नामहरू लिस्टहरू थियो हामीसँग नि। र जोड्दाखेरि ल्याएर वंशावलीमा जोड्दाखेरि चाहिँ जो अधिकारी वंशभित्र 51 पुर्खा चाहिँ गएर जोडियो, 51 52 चाहिँ नाम पनि मिल्यो र 53बाट हामी बर्मा गएको भन्ने हिसाब आयो त्यहाँ। त्यो हिसाबले हो भने म 57को नम्बर लाग्छ, 57 या 58, त्यो फेरि जोड्न छ त्यो वंशावली पुस्तकमा। इलामबाट जानुभएको भन्ने हजुरबाले भनेर जानुभयो। एक्ज्याक्टली हजुरबाले पनि इलाम कुन जग्गा भन्ने जान्नु भएन, किनभने उहाँ पनि पहाडबाट, हजुरबाका बुवा पनि पहाडबाट आसाम जानुभएको, आसामबाट कति वर्षपछि बर्मा जानुभयो भन्ने त्यो एक्ज्याक्टली एक्युरेट डेटा भएन। डाटा नहुँदाखेरि हजुरबा 6 महिनाको छँदा आसामबाट हजुरबाका बुवाले लिएर जानुभएको बर्मा त 100 वर्षबाट पनि माथि भयो, 60 70 80 वर्षको ग्याप भयो र इलामबाट जानुभएको भन्ने जानिन्छ, यता वंशावलीमा 51बाट आएर जोडियो भन्ने जानिन्छ। बाँकी चाहिँ अब आस्ते पछि मिलाउँदै जाने, वंशावली पुस्तकसँग मिलाउँदै जाने। यहाँका जुन काश्यप गोत्रीय अधिकारी वंशका केन्द्रीय अध्यक्षसँग भेटघाट भयो, उहाँले एक छाक खाना खान बोलाउनु भयो बिर्तामोटमा र त्यहाँ लगेर वंशावली जोडिएको हो। पछि उहाँसँग कुराकानी गर्दै के कसो हो भन्दै बुझ्दै जाने भन्ने छ। अहिले जुन बर्मामा परिरहेको भोगिरहेका छन् बर्माका बर्मेली नेपालीहरूले, उहाँहरूको ठुलो दुःख भनेको केटाकेटीको पढाइ छ हालमा। र म चाहिँ के देख्छु भने सकिन्छ भने, आर्थिकले सकिन्छ भने आफ्ना छोराछोरीहरूलाई नेपाल ल्याएर पढाएको एकदम राम्रो देखिन्छ। किनभने आफ्नो कल्चर, आफ्नो बोली, आफ्नो भाषा, आफ्नो पितृदेशमा गर्वका साथमा पढ्न पाउँछन्।
त्यो एउटा कुरा। अर्को चाहिँ नेपाल सरकारले पनि यो सहयोग गरिदिएबाट, जस्तो कि बर्मामा एक त देशको हालत त्यस्तो छ, त्यहीमाथि प्रकृति प्रकोपले गरेर भूकम्पले गरेर पीडित छन् र सजिलो तरिकाले उहाँलाई अगर पढाउन चाहनुहुन्छ, यहाँ केही काम गर्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ भने यो रास्ता खुला छ है भन्ने एउटा केही रास्ता खोलिदिएदेखि, एउटा बाटो देखाइदिएदेखि, एउटा सजिलो पासपोर्ट भिजाको माध्यमबाट आएर पढे तापनि सरल तरिकाले पढ्न पाउने खालको देखाइदिएदेखिबाट चाहिँ बर्माका नेपालीहरू धेरै आएर यहाँ आएर पढ्ने थिए, पढ्न पाउने थिए, पढ्थे पनि। अब अलिकति महँगाई पऱ्यो भने चाहिँ सोच्छन्, अब अप्ठ्यारो पर्छन्, अब आय स्रोत पनि हुन पर्यो। र यो देखिन्छ कि सक्नेले चाहिँ यहाँ छोराछोरी लिएर आएर स्कुल हालेको एकदम राम्रो देखिन्छ। किनभने यहाँ त जता गए पनि नेपाली हुँदाखेरि त्यो नेपालीपन नेपाली मन रहनुपर्छ भन्ने उहाँहरूलाई त्यति किन्चितै छैन। धेरै जग्गामा चाहिँ त्यति साह्रो थिचोमिचो छैन। हुन त हामीलाई सम्बोधन गर्दाखेरि कल्ला भनेरै सम्बोधन गर्छन्। कल्ला भनेको चाहिँ बाहिरको मान्छे, यो देशको होइन बाहिरको देशबाट आएको मान्छे भन्ने अर्थ आउँछ। हुन त बर्मिस भाषाले कुबिलारे भन्न, कुला भएर कल्ला भएको रहेछ। कुबिलारे भन्न खोजेको चाहिँ समुद्रबाट समुद्र तरेर आएको भन्न खोजेको रहेछ। तर सुन्दामा चाहिँ होच्याएर बोले जस्तो सुनिन्छ। अब हामीलाई नेपाली भनिदियोस्, गोर्खाली भनिदियोस्, त्यसमा चाहिँ हामी खुसी थियौँ। र धेरै सहर बजारहरूमा चाहिँ त्यति थिचोमिचो छैन। पढाइमा होस् या कुनै बिजनेसमा होस्, सबैले कम्पिटिसन गरेरै चलाएरै लिएर गएका छन्। एक आपसमा राम्रो छ, तर छ कुनै कुनै गाउँठाउँहरू त्यसमा अलिकति धेरै उहीँको जनजाति भएर थोरै चाहिँ हामी नेपाली परिएछ भने त्यो थोरैलाई चाहिँ अलिकति थिचोमिचो गर्छन्, कल्ला भनेर बोलाउँछन्, अलिकति अलिकति त्यस्तो खालको नि व्यवहार गर्छन्। तर सबै बर्मा म्यानमार अरूलाई हेर्ने हो भने चाहिँ कमै छ भन्नु पर्छ। गभर्मेन्टले चाहिँ दर्जा दिन त अब ट्यालेन्ट भए अनुसारले त जान्छन्, तर एकदम उच्च जग्गा चाहिँ पुग्नलाई गाह्रो छ। त्यो कोही एक जग्गा पुगेपछि चाहिँ उसको अगाडि बढ्दैन, श्रेणी बढ्दैन, त्यहाँ गएर रोकिन्छ। सरकारी जागिरको आय स्रोत एकदमै कम, अनि यो भन्नलाई गाह्रो लाग्छ किनभने यो अन्डर टेबल धेरै चल्छ। त्यो अन्डर टेबलमा रुचि राख्ने मान्छेहरू त पुगिहाल्छन्। अनि बरु यो गभर्मेन्टको जागिरभन्दा बाहिर कम्पनी, बाहिर प्राइभेट जागिरहरूमा राम्रो छ, त्यतैपट्टि आकर्षित छन् सबै। या त आफू अरूलाई सेयर बोलाएर कम्पनी खोल्ने, या त कोही कम्पनीमा काम गर्ने। र डेभलप त्यति राम्रो डेभलप भएको छैन देश हुँदाखेरि, कतैबाट सामान ल्याएर एक जग्गा राखेर बिक्री गर्ने त्यो व्यापार राम्रो भइरहेको छ अझैसम्म। र जागिर खान भन्ने एकदम कम छन्, कम मात्रामा छन् बर्मामा नेपालीहरू। जागिर खानुपर्छ भन्नेमा चाहिँ कम मात्रामा छन्। सबै व्यापार लाग्ने कि त विदेश जाने कमाइ गर्ने, कि त यही देशमा बस्यो भने नि एउटा कम्पनी गराउने काम गर्ने। र त्यहाँ सरकारी कर्मचारीहरूमा कमै देखिन्छन्। अलिअलि अहिले पछि आएर अलिअलि लयरहरू, प्रोफेसरहरू हुनुहुन्छ। गीत सङ्गीत चाहिँ हामी अब जनरली भन्नुपर्दाखेरि हाम्रो त्यहाँ देवाली एकदम रमाइलो गरी मनाउँछन्। दशहरा पनि यो नाटक बताएर रमाइलो गरी मनाउँछन् र त्यसमा चाहिँ बजाउने गाउनेहरूको जमघट हुन्छ र त्यसले आकर्षित गराउँछ, म पनि केही गाउँछु, म पनि केही बजाउँछु भन्ने। र यो सरकारी तहबाट चाहिँ केही सहयोग मद्दत भन्ने त्यो त्यतापट्टिको डिपार्टलाई बिल्कुलै छैन। अनि रह्यो अब यो हाम्रो समाज केन्द्रबाट भन्ने अहिले सांस्कृतिक विभाग छ। सांस्कृतिक विभागले अहिले कोसिस गरिरहेछ, कोही यस्ता ट्यालेन्ट गायकहरू बजाउने गाउनेहरू छन् भने थाइल्यान्डसम्म नेपालसम्म पुर्याउने, उहाँहरूको ट्यालेन्टलाई उसको ठाउँमा पुर्याउने भन्ने कोसिस चाहिँ अहिले पछि आएर यो कार्य चाहिँ राम्रो भएर गएको छ। भन्नुपर्दा हामी बर्मामा जन्मियौँ, हुर्क्यौँ। हामीलाई घरमा त आफ्नो नेपाली कल्चर छँदै थियो, संस्कृति छँदै थियो। त्यसको साथसाथैमा त्यो बर्माको कल्चर, बर्माको वातावरणमा हुर्केर आइयो। हामीलाई त दुईटा विषय चाहिँ एकैचोटि लिएर जान पाउँदाखेरि म एकदम भाग्यशाली ठान्दछु। यो कर्मभूमि चाहिँ कतै गराए तापनि, या थाइल्यान्ड होस् या युरोप होस् या कतै होस्, कतै गराए तापनि आफ्नो निजी थल चाहिँ नेपाल हुने भने बहुत राम्रो हुने थियो जस्तो लाग्यो। आफूलाई त्यस्तो फिलिङ भएर आयो। किनभने यो जुन रिटायर लाइफ छ नि, रिटायर लाइफ अब 60 वर्षबाट उता चाहिँ आफ्नै देश, आफ्नो नेपाल जस्तो जग्गामा बिताउन पाउनु भने चाहिँ एकदम रमाइलो हुन्थ्यो। अनि अर्को कुरा अघि भने पढाइ विषय यहाँको बहुतै राम्रो रहेछ। केटाकेटी पढाउन र रिटायर लाइफ चाहिँ नेपाल the best जस्तो लाग्यो मलाई देख्दाखेरि। किनभने हामी जहाँ बसौँ हामीलाई प्रवासी भनिहाल्छ, अनि त्यो भित्र कटक्क हुन्छ र आफ्नै देशमा गर्वका साथ बस्न जसलाई पनि रहर हुन्छ। र यहाँको रहनसहन, यहाँको वातावरण, यहाँको मौसम, यहाँको यावत अहिले धेरै उन्नति प्रगतिमा आएको देखियो। नेपाल धेरै उन्नति प्रगतिमा, धेरै मान्छेहरू शिक्षित भएको देखियो। यो देख्दाखेरि आफ्नो पितृदेशमा आएर बस्न पाए, जिन्दगी बिताउन पाए, धेरै रमाइलो हुने थियो भन्ने त्यो फिलिङ छ। यो नेपालमा धेरै जति भेटेँ मैले, अब आफ्ना वंशकाहरूलाई पनि भेटेँ, अरू अरू साहित्यकारहरूलाई पनि भेट भयो, अरू अरू आफ्ना नातागोताहरूलाई पनि भेट भयो। मिलनसार हुनुहुन्छ सबै नेपालमा नि, त्यो गदगद भयो। मैले उहाँ सोचेको भन्दा धेरै फरक देखेँ यहाँ। मैले उहाँ कल्पना गरेको थिएँ, म मेरो पहिलोचोटि हो नेपाल, र मैले अर्कै सोचेको थिएँ, यहाँ अर्कै छ। यहाँ धेरै विकास भएको छ, धेरै उन्नति भएको छ, शिक्षा क्षेत्रमा धेरै उन्नति भएको छ। यो देख्दाखेरि धेरै खुसी लाग्यो। र यो के भन्न चाहन्छु भने हामी जहाँ बसौँ, नेपाल बसौँ, बर्मा बसौँ, थाइल्यान्ड बसौँ, इङ्ल्यान्ड बसौँ, बर्मा, विश्वमा जहाँ छरिएर बसे तापनि नेपालसँग जोड्यौँ। नेपाल चाहिँ अन्तिम आफ्नो जुन रिटायर लाइफको थलो चाहिँ नेपाललाई बनाएर बसौँ भन्न चाहन्छु सबैलाई, सबै नेपालीलाई। किनभने यहाँ एकदम रमाइलो लाग्यो मलाई, त्यस्तो फिलिङ लाग्यो। बर्मामा बस्दा हामीले चाहिँ धेरै सामाजिक कार्यमा यो सहयोग गर्ने कार्यहरू धेरै गरियो कि सहयोग गर्दाखेरि हामी एकजुट हुन सकिन्छ। जस्तै कि अब म लगभग 6-7 वर्ष एउटा मण्डलीमा काम गरेँ, स्टुडेन्ट स्टाइपेन्ड दिने कार्यमा। त्यो चाहिँ नेपाली गोर्खा विश्वविद्यालय विद्यार्थी सहयोग मण्डली भन्ने एउटा मण्डली चाहिँ यो केन्द्रमा जोडिएको संस्था हो। त्यो संस्थाको माध्यमबाट हामीले युनिभर्सिटी आउने अशक विद्यार्थीहरूलाई पढ्ने मौका मिलोस्, उहाँहरू आर्थिकको कमजोरीले पढाइबाट दूर नहुन् भनेर यो खोलेको संस्था धेरै लामो अगाडिबाट चलेको संस्था थियो। त्यहाँनिर धेरै ट्यालेन्ट भाइ बहिनीहरूसँग भेटघाट भयो, किनभने स्टाइपेन्ड त हामीले इन्टरभ्यू गरेर अन्तर्वार्ता गरेर बल्ल दिइन्थ्यो र त्यो सहयोग दिन पाउँदा उहाँहरूसँग इन्टरभ्यू गर्दा यस्तो गदगद भएर आउँथ्यो। हाम्रा यो नयाँ युवा पिँढीहरूको सोच विचारहरू कस्ता कस्ता थिए, आज कहाँ कहाँ छरिएर कहाँ कहाँ पुगिसके, कोही थाइवान, कोही इङ्ल्यान्ड, कोही कहाँ छन्। टाइपिङको सहयोगले उहाँहरू धेरै अगाडि माथि पुगिसके। हो यो यस्तो खालको सहयोग कार्य चाहिँ हाम्रो नेपाली विश्वमा जहाँ छरिएर बसे पनि यस्ता कार्य चाहिँ निरन्तर रहोस्, जहाँ भए पनि। कोही नेपालीले पनि आर्थिकको समस्याले गर्दाखेरि आगे बढ्न नपाएको भन्ने नहोस्। जो जुन जस्तो जग्गामा छौँ हामीले चाहिँ हाम्रा नेपालीहरूलाई जुन हिसाबले हुन्छ, जुन तरिकाले हुन्छ सहयोग गर्नुपर्छ, सहयोग गर्न पाऊँ, म यही भन्न चाहन्छु।